आज हामी एउटा यस्तो राजाको कथामा डुब्छौं जसले अकल्पनीय क्रूरताको सामना गर्दा पनि आफ्नो मनलाई चट्टान जस्तै, एउटा अटल स्तम्भ जस्तै स्थिर राखे। यो कथा हो राजा बिम्बिसारको र उनको त्यो अविश्वसनीय मानसिक शक्तिको।
यो प्रश्न वास्तवमा यो पुरै कथाको सार हो। के शारीरिक बन्धनको बीचमा मानसिक स्वतन्त्रता साँच्चै सम्भव छ त? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
ल, कथाको सुरुवात हुन्छ एउटा ठूलो षड्यन्त्रबाट। यो षड्यन्त्र रचिएको थियो एकजना निकै धर्मपरायण राजा बिम्बिसार विरुद्ध। र यो केवल सिंहासनको लागि मात्र थिएन, यो त धर्म र शक्तिको टकराउ पनि थियो। यो षड्यन्त्रका मुख्य पात्रहरू तीनजना थिए। एकातिर बुद्धका परम भक्त राजा बिम्बिसार, अर्कोतिर उनका आफ्नै महत्वाकांक्षी छोरा राजकुमार अजातशत्रु, र यो सबैको पछाडि थिए देवदत्त, एक भिक्षु जसको चाहना थियो बुद्धलाई हटाउने। देवदत्तलाई राम्ररी थाहा थियो जबसम्म राजा बिम्बिसार छन् उसको योजना कहिल्यै सफल हुँदैन।
अनि देवदत्तले राजकुमार अजातशत्रुको महत्वाकांक्षालाई उक्साउन थाले। उनले राजकुमारको मनमा विष घोल्दै भने, कहिले मर्छन् तिम्रा बाबु भनेर कुरेर बस्ने हो भने त तिमी आफै बुढो हुन्छौ। अहिले मार र राज्य आफ्नो हातमा ल्याऊ। सोच्नुहोस् त, यसरी एक छोरालाई आफ्नै बुबाको हत्यारा बनाउने योजना बुनियो।
अजातशत्रुले मध्यरातमा आफ्नो बुबाको हत्या गर्ने प्रयास गरे पनि तर उनी पक्राउ परे। अब के हुन्छ? राज्यको नियमअनुसार त सिधै मृत्युदण्ड। तर जे भयो त्यो कसैले सोचेकै थिएन। राजा बिम्बिसारको मनमा रिस होइन, छोराप्रतिको अपार स्नेह जाग्यो। उनले आफूलाई मार्न आएको छोरालाई माफी दिएर छोडिदिए।
राजा बिम्बिसारले बुझे कि उनको छोरा सिंहासनको लागि कति आतुर छ, त्यसैले कुनै पनि रक्तपात नहोस् र छोरा पनि सन्तुष्ट होस् भनेर उनले स्वेच्छाले आफ्नो राज्य अजातशत्रुलाई सुम्पिदिए। सायद उनले सोचेका थिए, यति गरेपछि त सबै कुरा ठिक होला।
तर कथाले यहाँ एउटा एकदमै अन्ध्यारो मोड लिन्छ। सिंहासन पाएपछि राजकुमारमा कृतज्ञता होइन, झन धेरै शङ्का र क्रूरता बढ्दै गयो। अब सुरु हुन्छ राजा बिम्बिसारको जेलभित्रको असली अग्नि परीक्षा।
अजातशत्रुले आफ्नै बुबालाई जेलमा हाले र उनको क्रूरता दिन प्रतिदिन बढ्दै गयो। सुरुमा कसैसँग भेट्न रोक लगाइयो, त्यसपछि खाना दिनै बन्द गरियो। जब रानीले लुकाएर खाना पुर्याउन खोलिन्, उनलाई पनि रोकियो र अन्त्यमा जब भोकले पनि मार्न सकेन, उनले यस्तो क्रूर यातनाको आदेश दिए जसको कल्पना गर्न पनि मुस्किल छ।
यो बीचमा रानी कोसलदेवीले आफ्नो श्रीमानलाई बचाउन के मात्र गरिनन् होला। उनले लुगामा खाना लुकाइन्, जुत्तामा लुकाइन्, तर हरेक पटक समातिइन्। अन्त्यमा त उनले आफ्नो शरीरमा मह दलेर गइन्, केवल यो आशामा कि राजाले त्यसैलाई चाटेर भोक मेटाउन सकुन्। तर यो प्रयास पनि सफल भएन। अजातशत्रुले आफ्नै आमालाई जेल जानबाट सधैँका लागि रोकिदिए। यो एक छोराको निर्दयताको पराकाष्ठा थियो।
जब बाहिरका सबै ढोका बन्द भए, राजाले भित्रको ढोका खोले। अब कथा बाहिरी यातनाबाट भित्री समाधानतर्फ मोडिन्छ। शारीरिक रूपमा पूर्णतया बन्दी हुँदा राजा बिम्बिसारले आफ्नो ध्यान अभ्यासबाट कसरी स्वतन्त्रता पाए त?
भोकले तडपिँदै गर्दा पनि राजा बिम्बिसारले आफ्नो विपश्यना ध्यानको अभ्यासलाई छोडेनन्। उनी आफ्नो सानो कोठरीमा हिँड्दै ध्यान गर्थे र त्यही ध्यानबाट उत्पन्न हुने प्रीति सुख अर्थात् एक प्रकारको गहिरो मानसिक आनन्दले उनलाई भोकको पीडाभन्दा माथि उठायो। उनको शरीर कमजोर हुँदै थियो, तर मन ऊर्जाले भरिपूर्ण थियो।
जब अजातशत्रुलाई थाहा भयो कि बुबा भोकै भएर पनि हिँड्दै ध्यान गरेर आनन्दमा छन्, उसको क्रूरताको सीमा नै रहेन। उसले नाईहरूलाई बोलाएर आफ्नो बुबाको पैताला छुराले चिर्न लगायो र त्यसमाथि नुन छर्किन आदेश दियो, ताकि उनी कहिल्यै हिँड्न नसकुन्।
यो क्षण यो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड हो। एकछिन कल्पना गर्नुहोस् त, एकातिर भोकको पीडा, अर्कोतिर पैतालाको त्यो असह्य जलन। तर यस्तो चरम अवस्थामा पनि बिम्बिसारको मनमा आफ्नो छोराप्रति अलिकति पनि घृणा वा द्वेष आएन। उनको शारीरिक पीडा र मानसिक शान्तिको बीचमा एउटा कल्पनातीत अन्तर थियो।
त्यसो भए यो कसरी सम्भव भयो त?
यो कुनै जादु थिएन, यो त थियो गहिरो समझ। पहिलो, उनले बुझे कि यो दुःख उनको आफ्नै विगतको कुनै कर्मको फल हो। दोस्रो, उनले आफ्नो छोरा अजातशत्रुलाई त्यो कर्म फल्ने एक माध्यमको रूपमा मात्र देखे। र तेस्रो, यही गहिरो समझले उनलाई क्रोधबाट मुक्त गर्यो र अन्तिम साससम्म आफ्नो छोराप्रति घृणा होइन, करुणा जगाइरहन मद्दत गर्यो।
राजा बिम्बिसारको यो अविश्वसनीय मानसिक स्थिरताले एउटा गहिरो सिद्धान्तलाई दर्शाउँछ। त्यो हो एक अटल मनको शक्ति, जुन कुनै पनि आँधी बेहेरीमा हल्लिँदैन। बुद्धको एउटा उपमाले यो अवस्थालाई ठ्याक्कै वर्णन गर्छ। जसरी जमिनमा गाडिएको बलियो खम्बालाई जस्तो सुकै हुरीले पनि हल्लाउन सक्दैन, त्यसरी नै सत्यलाई बुझेको व्यक्तिको मन पनि जीवनका उतार चढावहरूमा विचलित हुँदैन। बिम्बिसारको मन त्यही अटल स्तम्भ जस्तै बनेको थियो।
अन्त्यमा उनको जीवनभरको ध्यान अभ्यासको फल यही थियो, पूर्ण शारीरिक यातनाको बीचमा पनि पूर्ण मानसिक स्वतन्त्रता। उनको मन घातक पीडाहरूबाट अलिकति पनि हल्लिएन र उनको करुणापूर्ण प्रेम कहिल्यै डगमगाएन।
र यो कथाले हामी सबैलाई एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। जीवनको आँधी बेहेरीमा आफ्नो मनलाई स्थिर राख्ने त्यो स्तम्भ के हुन सक्छ?